माथि माथि झन् कस्तो चाहिँ होला हौ, यत्रो यत्रो वाटर क्रसिङहरू छ यार। 13 किलोमिटर आउन झन्डै 1 घन्टा लागेछ हामीलाई। यो कस्तो डेन्जर देखिने हेर्नु न, हात्तेरिका। उही यो बाइक धरी ठोक्कियो नि। इनफिल्डहरू चाहिँ अलिक गाह्रै हुन्छ है गाइजहरू, उतैबाट ठिक रहेछ नि अरू, पुरै अड्क्यो। काँडेमै बस्ने भयो बाइक। अब यहाँबाट चाहिँ मैले सकिनँ। ल गाडीमा चढियो फाइनली आज, अति चाँडै भएर। अब चाहिँ हामी हिजो बसेको रुमबाट भ्यू कस्तो दामी खुलिरहेछ मौसम, अनि माथि हिमालहरू पनि देखिरहेछ। अनि ठ्याक्कै अगाडि चाहिँ सानो एयरपोर्ट छ, फाप्लु एयरपोर्ट। यहाँ कार्गो हेलिकप्टरहरू पनि देख्न सकिन्छ। So good morning from Phaplu airport. हामी हिजो बसेको रुम चाहिँ यो हो, सबै दुईवटा बेड छ, 500 500 1000 रुपियाँ। अनि अब आजको हाम्रो मोटो भ्लगै हुनेवाला छ सबै दिनभरि। हामी पैया होइन सुर्के भन्ने ठाउँसम्म चाहिँ बाइक गाडी जाँदैछ अहिले भन्नुभएको छ। पहिला चाहिँ पैया भन्ने ठाउँसम्म जान्थ्यो अरे, अहिले चाहिँ सुर्के नै पुग्न सक्नुहुन्छ भन्नुहुँदैछ तल दाईहरूले हिजो राति। अब यो सामानहरू यसो प्याकस्याक गरौँ, अनि त्यहाँपछि केटाहरू पनि तल यसो कफी सफी खाँदैछन्, तल जाने अनि यसो हिमालहरू हेरौँ। त्यहाँपछि 9 बजेसम्म चाहिँ हामी हिँडिसक्छौँ आज। केटाहरू कफी सफी खाएर बसिरहेछ। अनि यहाँबाटको भ्यू बब्बाल देखिरहेछ। ल मेरो विचारमा चाहिँ अब त्यही दुधकुण्डबाट देखिने करेलुङ र नुम्बुर हुनुपर्ने हो, थाहा छैन अब, not sure. बाइकहरू सबै यहाँ छ, बाइकहरूको हालत अहिले राम्रै छ। अब आज बेलुकासम्म चाहिँ कस्तो हुन्छ यार। ल म चाहिँ बिहान बिहानै थुक्पा, केटाहरू चाहिँ चाउचाउ खाँदैछन्। ड्रिम्समै राम्रो छ यार होइन, हस्पिटालिटीहरू राम्रो लाग्यो होटलको मलाई चाहिँ, डेफिनेटली रेकमेन्डेड। फाप्लुमा हाम्रो टोटल बिल 5250 आएको थियो, जुनमा चाहिँ मेरो 1000 रुपियाँ भाग परेको थियो।
9:28 हामी अब निस्किँदैछौँ अनि दुईजना केटाहरू फर्किँदैछन्। अब यिनीहरू घुम्दै घुम्दै चखेवाहरू भोजपुरहरू घुम्दै जान्छन् अरे। हामी चाहिँ अब बढ्यौँ, हाम्रो मेरो अर्को ब्याग पनि गयो, गेटअपहरू हिजोकै छ। ल लागौँ अब सुर्केसम्म बाइक यात्रा आजको हाम्रो। लागौँ भाइ लागौँ। सो कस्तो हुन्छ बाटोहरू, कति टाइममा पुगिन्छ सबै अपडेट दिँदै जाउँला। अहिलेको लागि चाहिँ यसो हिमालको भ्यू अब इन्जोय गर्दै बढौँ है त। अनि किलोमिटर चाहिँ 7885 छ। सो सुर्केसम्म नै कति किलोमिटर रहेछ त्यो अब भरे म भन्छु तपाईँहरूलाई कति रहेछ। आमा बबाल देखिरहेको छ हिमालको भ्यू चाहिँ, दामी छ। जे होस् आजको सबै पुरै अफरोडै हुनेवाला छ ट्रिप। सो बाटो कस्तो छ, अब इबिसी बाई रोड प्लान गर्नु हुँदैछ भने चाहिँ अन्तिमसम्म हेर्नु होला। यो भिडियोबाट थाहा हुन्छ तपाईँहरूलाई अब कतिको तपाईँहरूले बाइक ल्याउन सक्नुहुन्छ कि हुँदैन होइन, सबै कुराहरू तपाईँहरूलाई थाहा हुन्छ। सो यो बाटो चाहिँ म रिङ्मु भिलेजसम्म चाहिँ गएको छु पहिला हामी दुधकुण्डा जाँदाखेरि। सो त्यो भ्लगको पनि मैले यो आई बटनमा हालिदिएको छु, हेर्नु होला। दुधकुण्डको लागि चाहिँ दुधकुण्ड प्लान गर्नुहुँदैछ भने चाहिँ। बाटो चाहिँ आजको यहीँ यस्तो हिलो छ यार, माथि माथि झन् कस्तो होला त। अब आज ट्रिप पनि हामीले अलिक ढिलै सुरु गऱ्यौँ, 8 बजीसम्म चाहिँ निस्किनु पर्थ्यो जस्तो लागिरहेछ। यसरी वाटर क्रसिङहरू चाहिँ निकै नै भेट हुने रहेछ, मलाई थाहा भइसक्यो। घाम चाहिँ जे होस् दामी लागेको छ लाग्नु चाहिँ। आम्मा यहाँ त के हो झन्, अब यो एक्सपल्स त सुख दुःख चढिहाल्छ होइन, असिसलाई चाहिँ त्यो इनफिल्डमा गाह्रो हुन्छ यार यो बाटोहरू। अब बिस्तारै यहीँ यस्तो छ यार, माथि माथि झन् कस्तो चाहिँ होला हौ, म त विरक्त लागेर आयो त। यो चाहिँ ठ्याक्कै घाम नभेट्ने ठाउँ क्या, त्यही भएर पनि मैले यो हिजोकै लुगा लगाइदिएको। अब आज यो सब फेरिदिने हो आज उता गएर चाहिँ। बाटो चाहिँ हरिपै छ, यत्रो यत्रो वाटर क्रसिङहरू छ यार।
घाम भेट्ने ठाउँमा चाहिँ चिल छ, यतिको त अब मजाले कुदाइन्छ नि त। यो घाम नभेट्ने ठाउँमा चाहिँ त्यो पानीहरू जमेर हिलो खोला बिजोक। अनि यतातिर चाहिँ यस्तै गाडीहरू मात्रै कुद्ने गर्छ। अब यो गाडीमा चाहिँ तपाईँहरू जानुभयो भने 3000 रुपियाँ अरे सुर्केसम्मको भाडा। कन्ट्याक्ट नम्बर चाहिएको छ भने चाहिँ म यहाँ एकजना ड्राइभर भाइसँग मेरो कुरा भइरहेको थियो उता झापादेखि, उसको नम्बर हो यो स्क्रिनमा भएको। सो उसलाई फोन गरेर यसो अपडेटहरू लिँदा, नत्र अब गाडीमा आउनुहुँदैछ भने उसकै गाडीमा आउँदा पनि भयो तपाईँहरू। यो चाहिँ धेरै गाडी नै हिँडेर यस्तो भएको चाहिँ खाल्टै खाल्टो टाइपको। अब रिङमा नै अझै पुग्दैन अनि टच दामी ठाउँ आयो ल। 10:22 भएछ हौ, आमामा झन्डै 1 घन्टा। हामी यहाँ रिङमो आइपुगेको छौँ। यो देख्दै गरेको बाटो चाहिँ हाम्रो दुधकुण्ड जाने बाटो हो। अनि यताबाट अब एभरेस्ट पनि हिँड्दै जानु पनि मिल्यो तपाईँहरू लुक्लासम्म। हिमालको भ्यू चाहिँ यस्तो छ। यहाँसम्म बाटो अप्ठ्यारै हो, अब यस्तै हो भने चाहिँ सकिन्छ माथिसम्म नै, होइन भाइ? योभन्दा खतरा भयो भने चाहिँ अलिक गाह्रो हुन्छ यार। सो दुधकुण्ड अब म पहिला गइसकेको हो, 2 दिन जस्तो लाग्छ यहाँबाट, राम्रो ठाउँ हो। ल हामी बढ्यौँ, 13 किलोमिटर आउनु झन्डै 1 घन्टा लागेछ हामीलाई। अब 60-70 कति भन्ने चाहिँ सुर्के त खाना खाँदा ओर्दा बेलुकै हुन्छ जस्तो छ आज पनि। हिजोको जस्तो राति चाहिँ पार्नु हुँदैन, बेलुकासम्म ठिकै छ, 4-5 5:30सम्म पुग्यो भने पनि ठिकै हुन्छ। यो चाहिँ अझै सजिलो क्या, यो बाटो यस्तो ढुङ्गा छापेको रहेछ। अब खै यो डर्ट बाइक भएर सजिलो भएको हो कि के हो, यो बरु सकिन्छ क्या मजाले त्यो हिलोको बाटो भन्दा त। यो सुल्मे कि सुलिम भन्ने ठाउँबाट चाहिँ अलिअलि यसो यो हिलोहरूको बाटो सुरु भयो। यहाँबाट चाहिँ त्यहाँ दाइले तपाईँहरू अलिक राम्रो दिन आउनुभएछ, नत्र यहाँबाट बाइक नलाँदा नै हुन्थ्यो भनेर भन्दै थियो। अब राम्रो दिन हो कि कस्तो दिन हो त भएर थाहा पाइन्छ। राम्रै छ अहिलेसम्म चाहिँ, यत्तिकैमा त हिँडिन्छ, भाइ पनि हिँडिरहेछ। ट्रकहरू आउँछ बाटोमा। यो कालो त बाइक आउँछ के हो फर्किँदाखेरि, सानो कालो छ नि त नि। यहाँ कति हिलो हुन्छ होला है मा कसम। इसकी माँ की चोला, उसकी माँ का चोला। आमा बिस्तारै आऊ है बिस्तारै। यस्तो ओह्रालो छ, खतरा ओह्रालो हो नि यो। आम्मा अनि सिधै तल खोला। ए ए ए ए मा के बिस्तारै बिस्तारै बिस्तारै। के भयो बाइकै स्टार्ट। यो कस्तो डेन्जर देखिने हेर्नु न। थत् बाफ रे बाफ, के साह्रो डर लाग्दो बनाएको यो गाडीहरूले हेर, किचारा किचारा क्या। यहाँ चाहिँ भाइको बाइक अलिकति गाह्रो हुन्छ। अब यहाँबाट तल बगरमा पनि छ अरे खाना खाने ठाउँ त, आधी घन्टा जस्तो लाग्छ भन्नु रहेछ। यहाँ पनि छ अरे। भाइ खोइ आइपुग्दैन त यार, अलिकति तलै पुगेर खानुपर्छ होला, 12 बजीतिर ठिक्क हुन्छ।
पुगिहाल्नुहुन्छ मजाले पाइहाल्छ।
पुग्छ? सुर्के कति लाग्ला हौ यहाँबाट?
सुर्के त टाइम लाग्छ जस्तो पुरा, अझै लाग्छ तपाईँलाई 5-6 घन्टा।
कति? 5-6 घन्टै लाग्छ? गाडीलाई कति लाग्छ?
गाडीलाई पनि त्यस्तै 7-8 घन्टा।
छ्यात जानुपर्छ त्यसो भए त यार। ल भनेपछि त्यो बगरतिर गएर खानुपर्छ अब। के अरे हाम्रो नुनथलादेखि पनि बाटो चाहिँ उस्तै नै छ, सुर्केसम्म नै पुरै दुःख पाउनु पर्ने रहेछ।
हिलै हिलोको बाटो कि त ढुङ्गै ढुङ्गा, केही न केही त हुन्छ हुन्छ। आम्मामा, पानी भएको भए के हुन्थ्यो होला यो बाटोमा हालत हेर्नु त। बाबा रे बाबा, उतापट्टि जानुपर्छ। जस भ्यू हेर्नु कस्तो खुलिरहेछ। अब यो माथि माथि सबै हिमाल हो, कुहिरोले हानिदिरहेछ हिमाल चाहिँ। खोला तल देखिरहेछ, बबालै खुलिरहेछ वेदर चाहिँ। अब माथि चाहिँ खोल्नु पर्यो, बेस क्याम्प पुग्दाखेरि चाहिँ बबाल देख्नु पाऊँ। जे होस् आज घाम लागेर लक्की फिल भइरहेछ। फर्किँदाखेरि चाहिँ पानी परेर बिजोग भयो भने चाहिँ फेरि खतरा हालत हुन्छ हाम्रो। अहिले चाहिँ हेर्नु न, घामले जे भयो भने अलिअलि चाहिँ सुकाइदिएको छ, नत्र यो बाटो कस्तो गाह्रो हुन्थ्यो होला हौ। आमा, ल यस्तो छ है बाटो चाहिँ। डर्ट बाइक भएको फाइदा चाहिँ यही हो, टक्क यता साइड साइडबाट सरर जाने हो। हत्तेरिका, उही यो बाइक धरी ठोक्कियो नि भनेपछि कस्तो चाहिँ होला बाटो। यहाँ माथिबाट लानुपर्छ, जाँदैन त यार। थत, आमामा खतरै बाटो छ। भाइलाई पर्खिनुपर्छ एकछिन। उफ, गल्ली हो, कस्तो बाटो हो। अझै कति छ? यता माथि ल्याएको भए ढुक्क हुन्थ्यो, फस्यो नि। कता घुमाउँ, कता घुमाउँ, कसरी छिर्यो त्यो त चाहिँ? ए पछाडि तान्ने हो, तर पछाडि त कहाँ सकिँदैन नि, अगाडि नै लानुपर्छ तपाईँले।
यताबाट तानिदिनु त अलिकति
यताबाट ल स्टार्ट गर्नु, घुमाउनु त। थत, गाह्रो छ, अझै कति गाह्रो छ को नि।
कस्तो अप्ठ्यारो बाटो हौ मेरो।
धन्न अहिले पानी परेको छैन भन न। हामी फर्किँदा त लगभग सुक्छ होला, यता घाम भेट्ने ठाउँ रहेछ। आऊ त्यहाँ अगाडि, त्यहाँ रेस्ट गर्नुपर्छ एकैछिन। थत, यो बाटो त है उकालो आउँदा चाहिँ कस्तो चाहिँ गाह्रो होला यार। ए भयो भने माथि आउँदा त मजाले उयो के अरे पिकअपमा हाल्न लाउने हो अनि आउने हो। यसरी बिजोग चाहिँ काम छैन, त्यो बाइकलाई अप्ठ्यारो हुन्छ। इनफिल्डहरू चाहिँ अलिक गाह्रै हुन्छ है गाइजहरू। उतैबाट ठिक रहेछ नि अरू, पुरै अड्क्यो।
यस्तो त सफा सफा बाटो जाँदैन हौ बाइक त अब।
अघि माथि दाइसँग कुरा भएअनुसार चाहिँ सबैभन्दा अलिकति बिग्रेको बाटोहरू चाहिँ पार गरिसक्नुभयो तपाईँहरूले। अब त त्यस्तो साह्रो बाटो राम्रो त त्यस्तो राम्रो त छैन, बिग्रेकै छ, तर यति साह्रो चाहिँ बिग्रेको छैन भन्नुहुँदैछ। अब हेर्दै जाउँ अगाडि।
के कस्तो छ बाटो। खोइ यो खाना खाने ठाउँ पनि आइपुग्दैन यार, बगर 12 बजे नै आउँछ भनेको। अनि भाइले चाहिँ अब यस्तै बाटो भयो भने चाहिँ बाइक त्यहीँ राखेर गाडी चढ्नुपर्छ भन्दै थियो। त्यसै त्यसै गर्नुपर्छ जस्तो लाग्यो त्यो माथिको बाटो देखेर त। अहिले त ठिकै छ। यो बाटो त कसरी ल्याउँछ हौ भाइले, अनि लग्दा पनि कसरी लानु? ठच। आम्मामा, यो चाहिँ हाम्रो बगर जस्तो छ। यहाँ हेर्न, यहाँ चाहिँ पुरै खतरै पुल बनाइदिएको छ। माकी आँख। अब खाना चाहिँ कहाँ खाने हो? आम्मामा, ट्र्याक्टर त अड्क्यो। अनि यो कस्तो उकालो हो यार, यो माथिबाट ल्याउनु पर्ने रहेछ बाइक। हतार हतारमा आइहाल्यो बाटो भएर धेरै। अब चढ भाइ, दोहोऱ्याउनु पर्छ क्या है, जाँदैन क्या हो यहाँबाट, अलिकति ठेलिदिनु न। ट्र्याक्टर धरी फस्यो है।
सो गाइज मैले चाहिँ बाइक उता पारी लगिसकेको छु। अशिष भाइ चाहिँ यहाँबाट अब बाइक लानु चाहिँ एकदमै गाह्रो हो दाइ भनेर भन्दैछ। सो यो चाहिँ हाम्रो छिर्दी भन्ने ठाउँ अरे। अब यहाँ चाहिँ हामीले खानाहरू पनि भनेको छौँ, खाना खाने अनि त्यहाँपछि डिसाइड गर्नुपर्छ अब के गर्ने। भाइले चाहिँ नलाने नै भन्दैछ बाइक, म चाहिँ अब लगौँ कि जस्तो पनि लागिरहेछ। अब यहाँको दाइहरूले यहाँबाट उता चाहिँ बाटो राम्रै छ भन्दै थियो, खै के गर्नु गर्नु कन्फ्युज भइरहेको छु। जे होस् आधीभन्दा धेरै बाटो चाहिँ आइसकेको छौँ। यहाँबाट चाहिँ अब उकालो उकालो रहेछ क्या, 2-3 घन्टा, 3 घन्टा जति लाग्छ भन्नुहुँदैछ सुर्केसम्म। अब बाटो पनि एकदमै खतम छ, जस्तो कि यहाँ हेर्नु न इक्जाम्पल, अब यो साइडबाट लानुपर्ने रहेछ क्या माथि झुलुङ्गे पुलको बाटो बाइक चाहिँ सोच्नुपर्छ। मेरो बाइक चाहिँ अब पारी लगेर राखिदिइसकेको छु मैले, हेरौँ के हुन्छ। अब भाइको बाइक चाहिँ यहीँ रहन्छ जस्तो छ। ल खाना एकदम सिम्पल, अति सिम्पल। एउटा पिकअप चाहिँ आयो यहाँ, यहाँ सिट छैन रहेछ तर। अनि नयाँ एउटा इन्ट्रेस्टिङ फ्याक्ट यहाँ थाहा भयो, यहाँबाट चाहिँ हाम्रो पठाउ पनि हुँदो रहेछ क्या। यहाँदेखि पठाउ पनि बुक गर्न मिल्यो होइन त?
मिल्छ मिल्छ।
कति लिन्छ पैसा चाहिँ सुर्के?
कहाँ पुग्नलाई? सुर्खेत त 8, 9, 5-7 हजारै पर्छ होला घट्टीमा पनि। सलेरी त 5,000 पर्छ भनेपछि अझ बढी पर्छ।
5-7 यहाँदेखि 5-7 हजार अरे पठाउमा।
अँ।
अब यहाँधरि पठाउ, बाफ जे होस् सर्भिस खतरा छ। भाइले चाहिँ भात त्यति रुचेन अरे, चटपटे हान्दैछ। ल अब अलिकति माथि चढेको सक्यो, अब यो पिकअपै नजाने बाटो रहेछ यहाँ। अनि हाम्रो बाइक चाहिँ कसरी जान्छ त अब? अब यो पिकअप अलिकति माथि गएर खाली हुन्छ अरे, त्यहाँसम्म चाहिँ बाइकमा जाने हो, त्यहाँबाट बाइक त्यहीँ थन्किन्छ। भाइको त यहीँ थन्क्यो, अब मेरो त्यहाँ थन्किन्छ। अनि दाजुभाइ पिकअपमा यसरी निकाल्नु पर्ने रहेछ ढुङ्गाहरू है। अनि यस्तो गाह्रो बाटोमा नलगाउँ होला बाइक त, अब डबल त एकदम गाह्रो हुने रहेछ यार, दुईजना माथिसम्म जानु पऱ्यो भनेको त। यस्तै बाटो हो भने त मजाले जान्छ कि बाइक। अब आमामामा हो, बाटो खतमै रहेछ। यो गाडी अलिकति माथिसम्म गएपछि खाली हुन्छ अरे। अब त्यहीँ बाइक राख्नुपर्छ आज, यो धेरै माथि लगेर काम छैन, झापा पनि पुऱ्याउनु पर्छ बाइक।
झापै पुगेन भने त अनि बर्बाद भइहाल्यो नि। फेरि यस्तो गाडीहरू जाँदो रहेछ। फेरि अलिकति माथि गएपछि यो पिकअप पनि भात खानु बस्छ अरे यार। त्यहाँ कति समय लाग्ने हो। आज सुर्के कति 8, हिजोको टाइममा पुग्यौँ भने पनि लक्की हो। त्यस्तै सिन भइसक्यो यहाँ। अब यो बाइक चाहिँ ल्याउँदै नल्याउनु चाहिँ म भन्दिनँ होइन, जे होस् अलिकति मौसम राम्रो भएको चाहिँ ल्याउँदा हुने रहेछ। अहिले चाहिँ अलिकति टाइम अलिक मिलेन हाम्रो। अब त्यही घट्टे खोला कि के भन्ने ठाउँसम्म जान्छौँ हामी। बाटो चाहिँ यस्तै छ सबै। यो ढुङ्गाहरू त यार जानी जानी ओछ्याइदिएको हो कि क्या हो जस्तो लाग्छ त देख्दा पनि। सच एकदम खराब छ बाटो त यार। हेर्नु न है। सो घट्टे खोलासम्म मात्रै जाने भयो बाइक चाहिँ। अब त्यहाँबाट चाहिँ गाडीमा चढिवरी अब भाडा पनि कति लिन्छ, 1500 2000 कति लिएला गइन्छ। अब के चाहिँ गर्नु अब। तर यहाँ है पठाउधरि हुँदो रहेछ हौ मा कसम। त्यो चाहिँ मलाई अचम्म लाग्यो। यहाँको लोकलहरूले हानिदिन्छ अरे पठाउ यार। यहाँदेखि सुर्के गएको 7000 जति हानिदिन्छ अरे। अनि त्यो कस्तो पत्रु हुन्छ होला बाइक सोच्नु न। अब त्यो चाहिँ गाडाङ गुडुङ है ब्ल्याङ ब्लुङ हालिदिने रहेछ। जाने तिमी?
घर बस्दै गर, हामी आउँछौँ छिट्टो बाइक सँगसँगै।
ल छिटो आऊ, आउने भए।
के मजा आउँछ। यी झोला
झोला चाहिँ देऊ, यो चाहिँ उतै देऊ।
यस्तो साइडमा बोक्नु हुँदैछ।
या झारिदिन्छ कहाँ, यहाँ अट्दैन नि, कहाँ त्यहाँ अट्दैन भन्छु।
ए पछाडि
झोला बोकेर चाहिँ चढ, हामी त सुर्केसम्म जाने हो।
सामान मात्रै जाने हो तपाईँ? ल खडी खोलासम्म पुर्याइदिनु। सुर्खेसम्म जानु? होइन हौ, घाँटी खोलासम्म।
घट्टे खोला हो, घट्टे खोला। ल सानो बहिनीलाई हालिदिएको लिफ्ट। के हो नि तिम्रो नाम के हो? हाँ क्रिस्टिना? कसले राखिदिएको यस्तो खतरा नाम? यो चाहिँ रहेछ नि त नि घट्टे खोला। कहाँ नि माथि पो गइसकेको रहेछ म त। ल यो तिम्रो घट्टे खोला, ओके? यहीँ बस्दै गर, अब तिम्रो साथीहरू आउँछ। ड्राइभरहरूले भात खाने यहीँ हो? भात खाने यहीँ हो ड्राइभरहरूले?
हजुर
तलबाट आउँदै थियो कि घट्टे खोलाबाट चाहिँ गाडी चढिदिनु पऱ्यो भनेको।
हजुर।
बाइक त दिमाग खराब हो।
गाडी अब दुई तिनवटा कटिसक्यो, आउँदै होला दादा,
छ, मैले कुरा गरिसकेको छु।
आउँदै हुनुहुन्छ।
यहाँबाट खाली हुन्छ अरे कि?
हजुर हजुर।
कति लिन्छ भाडा चाहिँ भाइ यहाँबाट?
यहाँबाट 1500 सुर्खेत।
हो
हजुर हजुर दादा,
बाइक जान मिल्छ भाइ, सकिन्छ?
अहिले त जान्छ दाइ। तपाईँको कुन हो?
ऊ त्यो
ए त्यो त दादा मैले त्यो यिनीहरू त गइरहेको हुन्छ, तपाईँको त अहिले बाटो त्यस्तो खराबी भनेपछि तपाईँलाई छैन, सबै सुकेको छ दादा अहिले त।
उकालोहरू कस्तो छ ढुङ्गा?
त्यो उकालो माथि काँडे उकालोतिर हल्का रोडहरू छ, त्यो पनि लिक बनाएको छ क्या दादा, जान्छ अरू पनि।
बफ मोमो यहाँको चाहिँ एकदम खाजाहरू पनि पुरै स्पेसल अरे। यो खालिङ होटेल एन्ड लज छ, लज पनि रहेछ, नम्बरहरू यहाँ छ, बाइक त्यहाँ छ। अब बाइकमै जाने भयो फेरि। सबैजनाले त्यहाँ भए त्यहाँ मोमो खाइन्जेल सबैजनाले क्या अब ए यस्तो बाइक लिएर पनि नजानु, यहाँसम्म आइसकेपछि चाहिँ मजाले जान सक्नुहुन्छ भन्न थाल्यो। त्यही भएर म चाहिँ बढेँ बाइकमै, जे होला होला भन्दै। आमामा त्यहाँ गुम्बा कस्तो दामी रहेछ, गुम्बा त होला नि, pagoda, peace pagoda, Japanese temple टाइपको ऊ तल देखिँदैछ। अब अहिले 4:30 भएको छ, पानी चाहिँ पर्दियो भने अब सकियो होइन, कसैले केही गर्न सक्दैन। पानी चाहिँ नपर्दियोस् न, मजाले पुगिन्छ होला। गाडी 3 घन्टा जस्तो लाग्छ भन्दै थियो, बाइक तपाईँहरू बाइकमा त मजाले 2 घन्टामा पुग्नुहुन्छ भन्यो है। त्यही भएर पनि जोसिएर हिँडिदिएको छु, हेरौँ कस्तो छ। फेरि यो बाइक पनि यस्तोमा त यत्तिको अफरोडमा त मजाले उड्छ हौ, उड्छ कसम भनेको। त्यो कुनै कुनै ठाउँमा त अति नै खतरा थियो नि त अफरोड पनि, यस्तो बाटो त मजाले उडिहाल्छ नि। सुर्केसम्म नै लग्ने भइयो, लग्ने भइयो भन्नु त अब पुग्ने चाहिँ हो कि होइन। ल है ल, यता यहाँ भाइसँग भेट भयो, उहाँसँग चाहिँ म झापादेखि नै कुरा गरिरहेको थिएँ, यसो सोध्दै यहाँसम्म चाहिँ आयो। अब त ठिकै छ नि बाटो त, पुगिन्छ है एक्लै त। त्यो अर्को भाइले त सकेन नि ल्याउनु, बगरमै छोडिदियो, गाडीमा आउँदैछ। अँ बाइक बगरमै छोडिदियो। मैले चाहिँ यस्तो अँ बुलेट त धेरै गाह्रो नि। तपाईँ चाहिँ भर्खर फर्किँदै? ए हो कि बाटोमा मैले कतिजनालाई सोधिसकेँ यार, विनोद विनोद भन्दै। ल ल, साँच्ची नै यता चाहिँ अलिअलि मजाले कुदाउन सकिने बाटो रहेछ है। आमा। यहाँदेखि पनि बाटोहरू सबै उस्तै नै थियो, केही पनि सुधार थिएन। माथि माथि पनि जति माथि जाँदै गयो बाटो त्यति बिग्रिरहेको थियो। कतिवटा भिडियो क्लिपहरू चाहिँ मैले गोप्रोले पनि खिच्न पाइनँ ब्याट्री नभएको कारणले। बाटोमा यो टुरिस्ट राइडरसँग पनि भेट भएको थियो, एकछिन गफ गरेँ।
Surke
उसले पनि अझै 2-3 आवर्स मोर भन्यो सुर्के चाहिँ।
2 hours.
उसँग भेटेर माथि जाँदा चाहिँ एउटा यस्तो बाटो थियो होइन, जहाँबाट चाहिँ तपाईँको खोला बगिरहेको थियो, अनि त्यही बाटो चाहिँ उकालो लानुपर्ने कि बाइक।
How is the road condition? Not bad. ए 8 आइसक्यो।
त्यो बाटो चाहिँ एकदमै खतरनाक थियो। अनि फाइनली जसो तसो गरेर मैले यो काँडे भन्ने ठाउँसम्म चाहिँ बाइक पुऱ्याएँ। काँडेमै बस्ने भयो बाइक। अब यहाँबाट चाहिँ मैले सकिनँ, यस्तो तनाव लाग्दो बाटो रहेछ, अझै माथि माथि पनि झन् है। आयो फेरि यहाँ हेर्नु न, यहाँ हुस्से लागेर बर्बाद छ। अनि रातिको टाइममा चाहिँ अब नकुदाउँ पनि भनेको, त्यही भएर अब त्यो गाडी आउँदैछ, भाइसँग गाडीमै चढ्ने हो। अब गाडी चढ्नु नै पर्ने भयो अब 1.5-2 घन्टाको लागि भए पनि। बाइक चाहिँ यहीँ रहनेछ यो काँडे भन्ने ठाउँमा। एउटा बोरा पायो भने यसो छोपिदिनु पर्यो यार। म चाहिँ कति किलोमिटर आएछु भने 46 भनेपछि ठ्याक्कै 61 किलोमिटर आएछु यार यहाँसम्म। ल एक्सपल्स अब यहीँ बस्छ। आशिष भाइ त्यो गाडी लिएर आउँदैछ, अब त्यसमै चढ्ने हो फेरि। सुर्केसम्म यहाँबाट 1-1.5 घन्टा लाग्छ अरे। ल गाडीमा चढियो फाइनली आज, अति चाँडै भएर अब चाहिँ।
को बोल्नु भएको हौ?
यस्तो छ बाटो, यस्तो छ अझै पनि।
हजुर।
सो यो काँडे भन्ने ठाउँबाट माथि गाडीमा हिँडिसकेपछि मलाई रियलाइज भयो यो बाइक नल्याएर चाहिँ मैले एकदमै राम्रो गरेछु जस्तो लाग्यो। बाटोहरू झन् बिग्रेको रहेछ, त्यही माथि तपाईँको पुरै डिलको बाटो रहेछ, एकदम भिरको बाटो। सो यो बाटो चाहिँ राति चलाउनु चाहिँ एकदमै गाह्रो हुनेछ। अब पानी नपरेको हुँदाखेरि चाहिँ मजाले आउन सक्नुहुन्छ तपाईँहरू, तर दिउँसो चाहिँ ट्राभल गर्नुहोला। यो डिलको भिरको बाटो चाहिँ राति चाहिँ एकदमै गाह्रो हुन्छ। ल फाइनली सुर्के आइसक्यौँ हामी। लगभग त्यो ठाउँबाट 10 कि 11 किलोमिटर रहेछ, 8:30 भइसक्यो। अनि यहाँ बस्ने हो आज हामी। भोलिदेखि चाहिँ हाइकिङ सुरु हुन्छ। ठुलो रहेछ हौ सुर्के पनि यार, यतातिर घरै घर छ, निकै पो ठुलो रहेछ यार। हाम्रो ब्यागहरू चाहिँ अर्को गाडीमा छ, अब त्यो गाडी चाहिँ कति बेला आइपुग्छ केही नै छैन हामीसँग। अब रुममा गएर यसो रेस्ट गर्दै गरौँ एकछिन। जाउँ। भोलिदेखि ट्रेक सुरु गर्नुपर्ने, जुत्ताको हालत यस्तो छ, यसो सफा गरौँ।
आम्मा, केटाहरू त खतरा छ।
ल आजको सुर्केमा स्टे हिजोको जस्तो सेम रुम चाहिँ, तर कस्तो अलिअलि स्मेल आइरहेछ, के को स्मेल हो, पुरै काठै काठ। अनि टोइलेट चाहिँ यता ऊ त्यो कुनामा रहेछ, यो कुनामा। अब हाम्रो ब्याग चाहिँ कति बेला आउने हो यार। ल खाना अब पस्किनु हुँदैछ, चिकन सिकन के के छ, पापड।
कसले फोन गरेछ है?
यो चाहिँ के अरे Sherpa tea house, Sherpa tea हाउसमा आजको बास हुँदैछ हाम्रो। हामीसँग आउनुभएको दाईहरू, गुरुजी भाइ चाहिँ उता ढल्किरहेछ गलेर। भात खाइदिउँ भाइ।
ल सुर्केमा चाहिँ आएर खाना खान थालियो, ढिलो पनि भइसक्यो है।
के अचार के अचार हो? कसले खोलेको तपाईँले बनायो?
यो होइन यस्तै थियो, खै के को खाइदेऊ न।
होइन
सो गाइस फाइनली खानाहरू खाएर माथि रुम चढिसक्यौँ। भाइ चाहिँ निदाइ नै सकेछ। अनि बाटोहरूको कन्डिसनहरू देखिहाल्नुभयो, यस्तो खत्तम यार। यदि कोही प्लान गर्नुहुँदैछ भने चाहिँ बाइकमा आउनुलाई अलिकति सोचेरै आउनु होला। यहाँ मैले दुईवटा नम्बर हालिदिएको छु यही रुटमा कुदाउने गुरुजी ड्राइभरहरूको, उहाँहरूलाई एकचोटि कन्ट्याक्ट गरेर रोड कन्डिसन बुझेर मात्रै आँट गर्नु होला। एकदम खतम छ। इनफ्याक्ट म त के भन्छु भने डर्ट बाइकहरू चाहिँ बरु सकिन्छ पनि होला होइन। यहाँ काँडेसम्म त मैले पनि लिएर आएँ, अब अरू बाइकहरू चाहिँ काम छैन। अब त्यो काँडेसम्म लगभग 61 किलोमिटर जति आएको रहेछु म बाइकमा, त्यहाँदेखि यहाँ चाहिँ 10 किलोमिटर रे। सो टोटल फाप्लुबाट चाहिँ त्यही 70-72 किलोमिटर रहेछ, तर पिकअप गर्दा 12 घन्टा लाग्ने रहेछ। भनेपछि बाटो कस्तो होला आफै विचार गर्नु होला। अनि अब हाम्रो डे 2 चाहिँ यहाँ सुर्केबाट सकिनेछ। आजको बास चाहिँ यहाँ शेर्पा टी हाउसमा हाम्रो भएको छ। सो भोलिदेखि अब हाम्रो हाइक सुरु हो। भोलि कहाँसम्म पुगिन्छ, पर्सि कहाँसम्म पुगिन्छ। सो सबैको लागि चाहिँ यसो सब्सक्राइब गरेर राख्नु होला च्यानललाई। अनि यति भन्दै अब बिदा माग्दैछु सुर्केबाट। भोलि अर्को एपिसोडमा भेटौँ होला। सो दोस्रो दिनको खर्चको कुरा गर्दा फाप्लुमा बसेको र खाएको मेरो भागमा 1300 रुपियाँ परेको थियो। अनि छिर्दी बगरमा खाना दिउँसो खाँदा 300 रुपियाँ, अनि काँडेदेखि सुर्केसम्म मलाई चाहिँ पिकअपमा 1000 रुपियाँ लिनुभएको थियो भाडा। त्यसै गरी भाइलाई चाहिँ छिर्दी बगरदेखि सुर्के जाँदाखेरि 1700 रुपियाँ जति चार्ज गर्नुभएको थियो। सो टोटल मेरो खर्च दोस्रो दिनको 2600 रुपियाँ। अनि अब यो सुर्केमा बसेको खाएको बिल चाहिँ नेक्स्ट एपिसोडमा डिस्कस गरौँला।